कालिन्चोक कुरी लाइभ। कालिन्चोक कुरीको अहिलेको अवस्था है गाइज। कति रमाइलो।
अब चिप्लिने बेला भइसक्यो बाटो।
बाइकहरू यस्तो छ, बाइकहरू बाहिर राखेको गाइज, पुरै हिउँ परेर आम्मामा गाह्रो छ, बाटो यस्तो छ, पुरै हिउँले भरिएको। ऊ त्यो छानामा हेर्नु न गाइज, अन लाइभ कसैले हेर्दैन नि त, के हो माथि छानातिर। ओहो, विदेश किन जानु पर्यो गाइज?
त्यही त, हाम्रै Nepal is beautiful.
We love Nepal. नेपालमा बसेर यस्तो दामी भ्यू हेर्न पाइरहेछ, my गड।
स्वर्ग जस्तै नेपाल छ, किन विदेश जानु पर्यो?
मेम पनि त्यही भन्ने हुनुहुन्छ, उहाँ छोराहरूलाई नेपालमै बस्नुपर्छ भनेर मोटिभेट गरिराख्नु भएको छ।
किन स्विजरल्यान्ड गएर त्यो हिउँ पर्यो होइन?
एकदम बाटो यस्तो छ गाइज।
इन्डियाको शिमला किन जानु पर्यो?
खै मैले त नजाउँ भनेको।
कहाँ बरु हिँड्दै जाँदा हुन्थ्यो नि, हो त्यो रिक्स नलिउँ अनि आउन गाह्रो हुन्छ नि त, हिँड्दा हुन्थ्यो नि बरु, होइन?
यो त अब पछि फेरि आउनै सकिँदैन नि त फेरि। त्यही त, अनि गाडी लान सकिँदैन, अनि विकेश के गर्नु?
नलाउ नलाउ बरु रिक्स नलिउँ, गाह्रो छ।
हिँड्दा हुन्छ के, हिँड्दाखेरि
हिँडौँ हिँडौँ बरु हिँड्दै त यस्तो छ गाइज, हिँड्दै पुगिन्छ, नजिकै हो, नजिकै हो म्याम, त्यस्तो धेरै टाढा होइन, हिँड्दै हिँड्दै पुगिन्छ क्या।
अहिले चाहिँ कपास जस्तै आयो। त्यही त,
के भयो अरे
लाउने अब
यहाँबाट
यहाँ चिप्लिने ठाउँ आयो।
गाडी आउँदैन कि माथि हो अर्को
हिउँ परेर गाइज, कालिन्चोक कुरीको राइट अवस्था हो यो।
यो पछाडि हुन्छ।
हामी चाहिँ गाडी तल नलाने, बरु हिँडेरै जाने तल भनेर भनिरहेछौँ, फेरि गाडी फर्काउनु गाह्रो हुन्छ भन्ने कुरा छ, बुझ्नु पर्यो बरु हामी।
यहीँ अब खो पऱ्यो भने फेरि
यस्तो छ गाइज, हिउँ लाइभ हिउँ परिरहेछ। कालिन्चोक कुरी छौँ अहिले हामी है। यहाँ अफिसको कामले टावरमा रेक्टिफायर प्लग भँदैछ, त्यही भएर चाहिँ हामी आएको।
छाता भयो बरु गएर हुन्थ्यो होइन। यो तल त हिँड्नै नि सक्दैन,
कहाँ कहाँ सर?
यो बाटो त हिँड्नै नि सक्दैन।
चिप्लिन्छ नि।
होइन, छेउछेउबाट बिस्तारै हिँड्न त सकिन्छ होला, छाता छैन,
गयो त फेरि गाडी, गयो त गाडी बाबा।
उनीहरू सकिन्छ भने त झऱ्यो होला।
अनि फर्किन सकिँदैन नि त अहिले गएर मात्र।
कहाँ राख्ने त विकेश ब्रो गाडी?
यहीँ भने यहीँ राख्नु
हुन्छ के हुन्छ नि, होइन फरक पर्दैन नि, हुन्छ नि।
अलि अगाडि जति जान सकिन्छ त्यति
अनि यता त म साइडले हाल्छु।
ओहो गाइज, गाडीभित्र हिउँ परेको अवस्था,
हिँड्नु सक्दैन यत्रो हिउँ हिँड्नै सक्दैन नि त्यसमा।
केही हुँदैन। ऊ सर हिँडिरहने हेर्नु त त्यहाँ ऊ मान्छेहरू हिँड्न सकिन्छ त्यही त।
हिँड्न त सकिन्छ, अनि फेरि गाडीमा फर्किन सकेन भने यहीँ बस्ने।
झन् झ्याउ हुन्छ।
खास कहाँ कालिम्पोङ मन्दिर जाने अब?
मन्दिर त गइँदैन रहेछ त।
कहाँसम्म जाने सर?
चिया खान जानु लाग्यो होला यसो चिया खान।
चिया खान त यतैतिर खाँदा नि हुन्छ होला बरु, तल रमाइलो चाहिँ हुन्छ भन्नाले अलिक पनि छ नि त, तल अलिक बसिरह होला मान्छेहरू।
यो तलै गएछ हो।
तिमीहरू त तलै गयो,
यहीँ अहिले ऊ गाडीले हेर्नु न त्यहाँ ऊ त्यस्तो भइसक्यो, बरु अलि अगाडि गएर साइड लगायो हुन्छ।
त्यो माथि जाने चिया खाएर बसिन्छ हामी।
हुन्छ, अलि अलि कम भयो भने झरौँला नि म्याम, होइन हेर्न झरौँला।
गाडी लान सकेन भने अप्ठ्यारो हुन्छ कि।
ल गाइज, हामी चाहिँ तल नजाने माथि फर्किने भनेर छौँ। यहाँ तल कुरी भिलेज यस्तो भइरहेछ है गाइज। क्यामेरामा हेरौँ न म्याम, कस्तो मजाले हिउँ यता यता आइरहेछ क्या, बाटो चिप्लो भइरह हिउँले।
अहिले यस्तो भइसक्यो, अनि
गाडीहरू यस्तै छ गाइज।
अहिले
ओ गड,
तल गइसक्यो।
उनीहरू झरिसक्यो अब।
उही गाडी घुमेको
कुदेर बस्ने ठाउँ छैन क्या।
यस्तो छ गाइज कालिन्चोक कुरीको अहिलेको अवस्था। ल बाइकमा हाई, बाइकमा माथि त्यहाँ नि होटलहरू छ होइन,
त्यहाँनिर
त्यहाँ उ त्यो माथितिर
हो।
यहाँ यतै साइड लगाएर राखौँ न त, हुन्न? ओहो, नेपालमा यस्तो दामी ठाउँहरू छ है, घुम्न आउनु होला साथीहरू। Okay enjoy. गाडी बाहिर जानु न अरे। ए हस् हस् हुन्छ, म गाडी बाहिर नै थिएँ, अहिले एकछिन तल जाने भनेर बसेको, एकैछिन ल म जान्छु गाडी बाहिर पनि। दिपाजी
खोइ कतिजना आइरहेछ, 10 9जना।
ओके, यो कालिन्चोक कुरी हो।
कालिन्चोक कुरी, दोलखा जिल्ला। म पनि यतैबाट झरौँ होला है। ए ल, ओके
बिस्तारै बिस्तारै।
ओके।
आमा
ओहो हो, गड्याङ गुडुङ गर्छ, डर पो लाग्छ त।
जानु त जाने।
अङ्कलको टोपीमा जाऊँ। यस्तो छ, हेर्नु होला गड। वेट, बिस्तारै बिस्तारै बिस्तारै।
घर के भयो क्या?
ठ्याक्कै त्यो युरिया मल हुन्छ नि गाइज, त्यो युरिया मल जस्तै हुँदो रहेछ कि भर्खर पऱ्यो भने चाहिँ यस्तो डल्लो डल्लो होला। अहिले पनि त्यस्तै भइरहेछ लाइभ।
तलै झन् त अब विकेश स्टेसन
त जाउँ जाउँ, मेरो ब्याग तल छ है।
हिँड्नु सक्दैन कि त्यहाँ?
सकिन्छ सकिन्छ सर,
हिँड्न त सकिन्छ होला, गाडीलाई सकिन्छ।
आउनु। खुट्टा डङ डङ पारेर हिँड्नुपर्छ क्या यस्तो। ल यता यता ल guys, much love guys, much love, lots of love. Okay, enjoy enjoy त म भरपुर गरिरहेको छु।
हिउँ पर्यो, हिउँ
तपाईँहरू हिउँ पर्यो कालिन्चोक डाँडैमा। ओहो, त्यहाँ गाडीहरू हेर्नु न, त्यस्तो त्यो चिप्लो हुँदो रहेछ कि गाडी हिँड्दा हिँड्दा झन् गाडीहरू पुरै नाच्दै आइरह।
फर्काउनु पर्यो फेरि। यहाँबाट आउन, गाडी आइरहेको क्या।
आऊ, कहाँ जाने हामी सर? हामी तल जाने हो?
जानु त्यहाँ उकालोमा जानु सक्दैन कि हिँड्नु।
सकिन्छ होला त्यहाँ त।
अब त्यहाँनिर गएर म त जानु त्यहीँ।
आउनु न, हिँड्नु न सर, सँगै सबैजना सँगै हुँदा रमाइलो हुन्छ नि त सर है।
नभए यी उसमा जाऊँ न, उयोमा सानो।
सकिन्छ सर, प्लिज आउनु न। आउनु, केही हुँदैन, लड्दै बढ्दै भयो भने जाउँ, रमाइलो हुन्छ क्या। चिप्लिन्छ सर जुत्ता।
यहाँनिर ठाडो छ कि त्यहाँ।
सकिन्छ, आउनु सकिन्छ हजुर, आरामले आउनु। तपाईँहरू हिँड्नुहुन्छ, सरसँग चाहिँ हिँड्नु पर्ने ल। हामी तल जाने भनेर बसेको। वा गाइज, तल कालिन्चोक कुरी भिलेज। छिटो गयो भने कम भिजिन्छ होला। लुगाभरि गाइज। यहाँ त अब गाडी यस्तो नाच्छ, हेरौँ न गाइज।
यहाँ पुग्नु भिड छ नि, भिड छ गेटमा।
उनीहरूले त पानी हुन्छ नि त। के छ खबर?
जाने चाहिँ कहाँ?
तल
कुरी बजार।
झरिन्छ झरिन्छ। यो यस्तो भर्खर परेको त अलि नचिप्लो हुँदो रहेछ कि सर। उहु गाइज, हामी तल झर्दैछौँ। यस्तो छ। Wow, okay okay okay. Bimal Paudel watching. को को वाच गर्दै हुनुहुन्छ? 7जना। दिपा वाचिङ। हेलो हेलो भनिदिनु ल, म फेरि बाटो पनि हेर्नु परिरहेको छु, त्यही भएर ल बाटोमा हिँड्नु परिरहेको छु, हेर्दै हिँडिरहेको छु। हजुर सरहरू आउँदै हुनुहुन्छ। सर चिप्लिन आउनु, यसरी घसम घसम टेक्दा चाहिँ नचिप्लिँदो रहेछ कि है। यसरी घसम घसम टेक्ने सर, यस्तै टेक्यो भने चाहिँ चिप्लिँदैन। तल अहिले फोन गरौँला नि, तल पुगेर एक ठाउँ ओत्लाएर। ल यस्तो छ गाइज गाडीको हालत। ढुङ्गा रहेछ।
गाडी।
11 नम्बर गाडी, 1 र 1। वाउ गाइज, हेर्नु होला कुरी भिलेज। कति एक्साइटेड भएको होला कि म है।
पागल हुन्छ
my God, म यस्तो धेरै रमाइलो गर्छु त्यही इन्जोय the fullest हो क्या म फेरि गाइजहरू। ल हेर्नुहोस्, यहाँ चाहिँ छाता टकटकाउँदै हुनुहुन्छ उहाँ, छाताभरि हिउँ परेर। गाइज पुरै मेरो ज्यानभरि हिउँ हिउँ भइसक्यो, भित्र पानी पर्ने बेला भइसक्यो। सर हजुरले कस्तो लागिरहेछ? हाम्रो सर ओमकार सर। हेलो, एकछिन है, एकछिन है। हेलो, यस्तो छ। ओहो स्विजरल्यान्ड गाइज, नेपालको स्विजरल्यान्ड। ल केही हुन्न, रमाइलो हुन्छ। Memory sir, memory.
यताबाट हिँड्नु, यताबाट, यहाँबाट घचक घचक देख्दै हिँड्नु बिस्तारै।
स्विजरल्यान्डको
हामी लड्दै पड्दै हिँडिरहेको छौँ, चिप्लो हुँदो रहेछ। यता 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 सर, यता यता आउनु अलि यता हिँड्नुहुन्छ कि बरु, फेरि लड्नु भयो भने केही हुने, केही हुन सर, आउनु, केही लाग्दैन कि, चोटसोट लाग्दैन।
धेरै चियो छ कि यो।
यहाँ चाहिँ लडिनु ल। उहाँले यसरी ल्याउँदै हुनुहुन्छ स्कुटी, गाह्रो छ। ओहो, I miss my बुढा टुडे। फिल्डतिर जानुभएको हो कि? हजुर सर, हजुर, फिल्डतिरै आएको हो हामी। यहाँ कालिन्चोकको टावरमा त्यहाँ रेक्टिफायर एउटा पड्केछ, यहाँ चाहिँ यस्तो छ। के हो? ए, गाडीमा त्यो लाउँदै रहेछन्। ल गाइज, यस्तो छ यहाँ, इन्जोय गर्दै हुनुहुन्छ साथीहरू। हामी तल झर्दैछौँ कालिन्चोक कुरी, कुरी भिलेज दोलखा। सर यता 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 यताबाट, यतैबाट हो, यताबाट आउनु।
यो झन् चुप्लिन्छ कि यस्तो।
घसम घसम हामी झर्दैछौँ, आधी टोली तल पुग्छ कि। मेरो टोपी गाइज। ओ सर सर, चिप्लो बाटो छ तर हामी हिम्मत गरेर झर्दैछौँ। एकदम चिप्लो बाटो छ गाइज। यो जुत्ता पनि कुनै चिप्लिने खालको जुत्ता लगाएको बेला चाहिँ गाह्रो हुँदो रहेछ क्या यस्तो बाटोमा। तपाईँ झर्नु झर्नु नरुच्नु। मेम अगाडि कुद्दै हुनुहुन्छ कि, छिटो छिटो आउनु भन्नुहुन्छ हामीलाई। हामी हिँड्दैछौँ, जे होस्। ओहो, टोपीमा हिलो, घाँटीबाट यहाँ पछाडि कपालले पनि नछेपेर घाँटीबाट हिलो छिरिरहेछ। मेरो भाइले मात्र हेर्दैछ क्या हो, पारस सरले फिल्डतिर हो कि भन्दै हुनुहुन्छ। इन्जोय रोशन अधिकारी, इन्जोय। यहाँ कमेन्ट पनि पढिरहेको छु गाइज म बेला बेला, कमेन्ट गर्नु होला।
होइन होला तपाईँको गाडी कि त
फोन गरे हो र सर? एकचोटि उसलाई फोन गर्नु छ कि म सरलाई, मेरो फोन फेरि लाइभमा छ। होइन, यिनीहरूले त्यति नै बोलाउँछन्, नजानु है, नजानु है, नजानु नजानु, यति बोलाउँछन् है यिनीहरू, बस्छन् भनेर बोलाउँछन् है।
नजानु।
ऊ विकास यहाँ छिरेको हो भने।
होइन, तल महेशहरू भएको ठाउँमा जाने कि, महेश विकेशको त आफ्नै चिन्जान होला कि, हामी चाहिँ महेश सबै सरहरू भएको ठाउँमा जाऊँ न अहिले बोलाउँला। ओ गड, डग्स कुकुरहरू क्या मजाले कमान्डो तरिकाले हिँडिरहेको छ। तपाईँले मोबाइल पनि बाटो पनि हेर्ने।
यसरी हिँड्यो।
Hello baby, doggy baby, dog baby, पुरै यस्तो छ। कुकुरहरू पनि पुरा यस्तो, कुकुरहरू नि पुरै इन्जोय गर्दो रहेछन्। हेलो सर, रमाइलो लागिरहेछ
एकदम।
यहाँ चाहिँ बिचरा एउटा कुकुर त उभिएर हेरिरहेछ, खानेकुरा दिनलाई पनि केही छैन, फेरि के गर्नु र, पुरै भएछ यहीँ बिचरा। ल जाऊ, कहाँ जाने हो? यस्तो छ गाइज। ओके, यहाँनिर म के लेख्छु भने love you everyone, love love. ल रमाइलो रहेछ, एकदम रमाइलो छ सुरेन्द्र। ल घुम्न आऊ भाउजूलाई लिएर कालिन्चोक कुरी। यस्तो छ यहाँ। हामी चाहिँ आयौँ तल बजारतिर। अङ्कलले यहाँ टोपीले प्रोटेक्ट गरेर राख्नु। अँ चिसो हुन्छ फेरि है, आज रमाइलो गरेर फेरि भोलि भोलि बिरामी भयो भने गाह्रो पर्छ। ल ल गाइज, कति चिच्याउने हो न म त, चिच्याएर चिच्याएर। ओहो, आफ्नो थोपडा कति देखाउने होइन गाइज, यस्तो दामी।
सरको जुत्ता चिप्लो रहेछ गाइज। बिचरा सर कति लडिसक्नुभयो, तै पनि हामीले कर गरेर ल्याएर छौँ। गाली गर्नु होला मन मन कर गरेर जान गाह्रो हुन्छ भनिराख्नु भएको थियो। यसरी पनि प्रोटेक्सन गर्नुपर्छ बेला मौकामा होइन, टाउको चिसो हुन्छ गाइज। ओहो, हाम्रो नेपालभन्दा राम्रो स्विजरल्यान्ड त कहाँ होला हो, नेपालै राम्रो। यस्तो दामी छ, यस्तो दामी छ। खै म्यामहरू चाहिँ नेवारी भाषा बोल्नुभयो, मैले केही बुझिनँ गाइज है। यताबाट देखाइदिन्छु भ्यू। ला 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 ला। आहा, रमाइलो रमाइलो। म्याम हिउँ खाने त एक बट्टा हिउँ हानिदिउँ एकचोटि लाउनु। हजुर त्यहाँ हिलो रहेछ म्याम, त्यतातिर नजानु होला। कता जाने? यताबाट जाने हो। यहाँ चाहिँ गाइज रिस्क छ। I love you guys. Wow. Okay, कस्तो रमाइलो भइरहेछ कुरी भिलेज गाइज। वाउ, यस्तो दामी दामी होटलहरू छ यहाँ, कस्तो दामी देखिनु रहेछ। आउनु होला घुम्न। ओ गड, बेला बेला मेरो अवस्था पनि देखाइदिन्छु म। टोपीमा हिउँ हिउँ छ गाइज, हिउँ हिउँ छ। यसो छ यहाँ चाहिँ बाटोमा। ओ गड, हेलो, मन्दिर पुगेर आउनुभयो? ल अब अङ्कलको छाताभरि हिउँ हिउँ छ guys. Oh God, please have a look here. यो एउटा के हो, यो होटेल फोर कुन चाहिँ होटेल हो, दामी छ कम्पाउन्डसितको। ल यताबाट हेर्नुहोस् है गाइज, यस्तो छ हिउँ। ओहो, ओ my God, माथिबाट क्या मजाले। हेलो आन्टी, रमाइलो भइरहेछ। भिडियो फोटो खिच्न भ्याइ नभएछ, आन्टीहरू प्लास्टिक ओढेर प्रोटेक्ट गरेर आउनु भएको रहेछ। ल क्या उही क्या मजाले झर्दो रहेछ छतबाट त्यो ठ्याक्क थुप्रेको हिउँ। वाउ गाइज, ल छतबाट क्या मजाले झर्दो रहेछ भाइ। यहाँ म्याम त्यो छतबाट क्या हिउँ थुप्रेको हिउँहरू क्या मजाले झर्दो रहेछ। हेलो चन्द्र आन्टी, कालिन्चोक कुरी है यो चाहिँ। ए छतबाट क्या मजाले झर्दो रहेछ, हिउँ परिरहेछ। ओहो ओहो वाउ, म यस्तो नि क्याप्चर गर्न पाएँ नि फर्स्ट टाइम है, मैले यस्तो देखेको थिइनँ। वाउ, फेरि झऱ्यो। ऊ छतबाट यसरी झर्दो रहेछ हिउँ थुप्रेर। ओहो, ऊ ल्या ल्या माथि थुप्रेको हिउँ गाइस। ऊ क्या मजाले झर्दो रहेछ। कहाँ जानुभयो हाम्रो गाइजहरू? म त यही हेरेरै मक्ख परेँ फेरि। ऊ आम्मा, छतबाट हिउँ झर्दो रहेछ थुप्रेर त्यसरी। वाउ, फेरि झऱ्यो। आम्मा, ऊ ऊ क्या मजाले छतबाट ऊ क्या मजाले झर्दो रहेछ गाइज। ओके, हेलो नमनमिस। यत्तिकै कराइदिन्छु गाइज म फेरि के भन्छ होला मलाई। यस्तो मजाले हिउँ परिरहेको। यो म हाँस्दा हाँस्दै हाम्रो एउटा राहुल भन्ने भाइ थियो, त्यो जस्तै हाँस्ने भएको छु कि आजकल। ओ गड, भित्रै जानु सकिँदैन गाइज, यो कम्पाउन्ड हो, यो पार्किङ एरिया। हामी पहिला एकचोटि आएको बेला यहाँ डिकी होटलमा बसेको थियौँ। ओहो, यस्तो छ गाइज गाडीमा हिउँ परिरहेछ। हेलो, यस्तो रमाइलो छ यहाँ त। हान्दियो हान्दियो। कहाँ गयो हाम्रो गाइजहरू? साँच्चै कहाँ गयो? म त ल ए उता जानुभयो रहेछ। म त फेरि ग्रुपै मिस गरिरहेको यहाँ हिउँमा इन्जोय गर्ने सुरुमा हिउँ नै के अरे आफ्नो टिमै मिस गरेर मैले। ओहो ल हेलो अङ्कल। अङ्कल रिसाउनु रिसाएको हो कि हल्का लगाएर हिँड्नु जस्तो छ, त्यही भएर बोल्नु भएन। ओहो गाइज हेर्नुहोस् यस्तो छ यहाँनिर कालिन्चोक कुरीको अहिलेको ताजा अवस्था। हामी हेरेकै छौँ, हेरेर इन्जोय हुन्छ हुन्छ, अब के गर्ने यस्तै हो होइन। यस्तो छ यहाँनिर छौँ हामी। ओके मेमहरू सरहरू अगाडि पुगिसक्नु। हेलो कताबाट हो, कताबाट आयो? ए उताबाट। हेलो भन्नुभएको रहेछ एकजना ब्रले। ओके यताबाट चाहिँ यो के भन्छ टावर जाने टावर हो कि के अरे भगवती कालिन्चोक मन्दिर जाने बाटो हो। हामी खै यता हाम्रो टिम यतै गइरहेको रहेछ, त्यही भएर यतै गइरहेछौँ। इन्जोय हुन्छ सीता भाउजू, नमस्ते है, धेरै भयो नबोलेको, सन्चै हुनुहुन्छ? ओ my God कस्तो दामी यार, म त पागलै भइरहेको छु यहाँनिर इन्जोय गर्दा गर्दै। फोनको ब्याट्री डेड हुने बेला भइसक्यो। माउन्टेन मिस्ट भेला कुरी कालिन्चोक रे गाइज, यो यस्तो छ अवस्था, ताजा अवस्था। यहाँ यस्तो छ है। Surendra is watching, Namuna watching, enjoy. Okay के छ सुरेन्द्र खबर, तिमी कता छौ खबर? भाउजू आराम हुनुहुन्छ? सामुदायिक स्वास्थ्य एकाइ यस्तो छ। फेरि भिडियोमा हेर्दा थप्लक्कै खुट्टा परेर। ओ वाउ गाइस यस्तो पनि छ यहाँ फेरि। ओहो हेर्नु कस्तो दामी है, माथि हेऱ्यो यस्तो। यता होटल सोनम कस्तो दामी दामी है, बाफ्रे कस्तो राम्रो यार। स्विजरल्यान्ड कहाँ नेपाल जतिको राम्रो छ त, यति राम्रो छ स्विजरल्यान्ड that हुन्छ। ओहो हो अङ्कल बसिराख्नु भएको छ। यस्तो छ हिउँ परेको अवस्था। हिजो आज डेली परिरहेछ है अङ्कल हिउँ? अँ ला अब टिम कहाँ गयो है, मैले देखिनँ यहाँ अघि यहाँसम्म देखिरहेको थिएँ म फेरि। हेलो आमा, हिउँ पर्यो। यता कहाँ जाने बाटो रहेछ गाइज। हेलो हेलो नै भन्नु भएन, यस्तो पनि हुन्छ गाइज कहिले काहीँ। ओ त्यहाँ हेर हिउँ खेलेका। ए हजुर फोहोर यता है भनिरहेको छ त्यहाँ बोर्डले फेरि। म त फोहोर होइन त्यहाँ जान्न, त्यहाँ गुम्बा नि रहेछ। उहु ला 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 ल बोरा समेत इन्जोय गरिरहेछ। ओहो के हो यो, छड्के हिउँ पऱ्यो अहिले त आँखामै पऱ्यो त। पर हिउँ पर। उहु कता गयो, चस्मै लाउनु पर्ने बेला भइसक्यो। मेरो अवस्था यस्तो छ। उयो हाम्रो टिम चाहिँ कहाँ गयो भन्ने कुरामा म भाइ भाइले त मजा गर्छ। तिमीलाई म खोजे हो नि हौ, तिमीलाई म यो भाइले यो ला। गाइज हल्का बच्चाहरूसँग फेरि बच्चै जस्तो गर्छु कि म फेरि। कहाँ गएँ गाइज, मेरो टोली नै हराइसक्यो। यस्तो छ। छानाबाट हेर्नु क्या मजाले झर्छ हिउँ, छानाबाट क्या मजाले झर्ने कि त्यो नि मजा आउँदो रहेछ हेर्नलाई। होइन हाम्रो टिम कहाँ गयो है, अलिअलि लड्यो भने नि मजै आउँछ होला यस्तोमा त। गड यार म चस्मा लाउँछु गाइज। गाइज आँखाभरि पऱ्यो फेरि गाजल लाएर अलिअलि पोत गरेको, फेरि म त उही झुम्ला। यो त केही देखिन त चस्मा त।
होइन, कहाँ गयो टिम? म त कहाँ गएँ, मैले त कहाँ पुग्यो भने कोही देख्दिनँ हाम्रो टिम। ल रेनकोट अहिले चाहिँदैन बुवा, रेनकोट। होइन, कहाँ पुग्यो मान्छेहरू? यत्तेरिका हिउँ खेल्ने मोडमा कति रमाइलो हो, इन्जोय गरेर पनि हुन्छ। दिदी नमस्ते। हजुर कति जाडो छ? अँ जाडै छ, म त पुरै बक्खु सक्खु टोपी सोपी लगाएर आएको थिएँ। जाडो चाहिँ छैन, छन चाहिँ छ, तर टन्ने लुगा लगाएको भएर फिल भएको छैन जाडो। होइन गाडी कहाँ गयो? यहाँ रहेछ गाइज हाम्रो गाडी। कहाँ हो, कहाँ हो, कहाँ हो गाइज? म त हराएँ भन्दा झन्डै गाइज। यस्तो चलिरहेको रहेछ यहाँ फेरि। ल ल गुवामका गुवाम। ओहो कस्तो बाक्लो पऱ्यो। चस्मा लाउँछु भने पानी पानी भएछ चस्मा फेरि। बच्चा बच्ची पनि हिउँ खेलेर रमाइलो खान्न। हजुर अब खाजा सर हेरेर केही खानु पर्ला। ठिकै लाग्यो तिमीलाई भन्नुभएको छ मिना दिदीले। गयो नमुना हेर्दा यो पुकु जत्रै बच्चा ल्याइरहेछन्। अलि ठुलो होला यो। सूर्य बुवा, सूर्य भुसाली चाहिँ बुवा नमस्कार। हामी यहाँ कालिन्चोक कुटीमा छौँ, एकदम लाइभ स्नोफल इन्जोय गरिरहेछौँ गाइज। कस्तो फुसफुस हुँदो रहेछ, युरिया मल जस्तै। युरिया मल लगाउँथ्यौँ कि बारीमा, मकैमा हामीले सानो सानोमा बारीमा, त्यस्तै रहेछ ठ्याक्कै त्यस्तो हुँदो रहेछ। त्यस्तो धेरै चिसो पनि हुँदैन, फर्र क्या भर्खर परेको त। हेर्नु न यहाँ बाहिर उभिएको हेर्दा हेर्दै यस्तो भयो हिउँ। मेरो त कपालभरि न्युरी पऱ्यो भने फेरि घाँटीबाट चिसो लाग्दो रहेछ। यस्तो छ गाइज। बा उता हेर्नु न गाइज, टिकटक बनाइरह होला मान्छेहरूले। ओके गाइज, बाई। अब म लाइभ इन्ड गर्छु ल। अब खाजा खाने बेला भयो, एकछिन खाजा खानु पर्यो। हेर्नु त हिउँ हिउँ भएको छ। बाई।